ऊ छ। अब यस्तो बेलामा साना साना बच्चाहरूलाई ल्याएर पढाइदिने या घरमै गएर पढाउँदा पनि मास्टरै सङ्क्रमित भएर त्यहाँ पुग्यो भने त अर्कै अवस्था हुन्छ। राज्यसँग त यति फेसिलिटी छैन, त्यति सचेत पनि हामी छैनौँ, त्यो दर्जामा हामी त्यो क्वालिफाइड पनि छैनौँ र त्यो धेरैवटा प्रोटोकलहरूको पालन गर्नु परेकोले चाहिँ हामीले यो नसकेकै हो। र यसलाई चाहिँ अब कसरी जाने भन्ने कुरोमा चाहिँ व्यापक छलफल भइरहेछ। यो चाहिँ पछि डिसिजन हुन्छ। अब यसमा चाहिँ जनताको छोराछोरी चाहिँ PCR र RDT किट त होइन, तपाईँलाई होइन। सस्तो लोकप्रियताको लागि मैले विद्यालय सञ्चालन गर्ने नीति लिएँ, सस्तो लोकप्रियताको लागि मैले टोल टोलमा गएर पढाउने नीति लिएँ र भोलि त्यसबाट दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यस कारणले चाहिँ जनताको जनधन, खास गरी भोलिको कर्णधार बालबच्चासँग चाहिँ कुनै पनि किसिमको खेलवाड गर्ने, कम्प्रोमाइज गर्न सकिँदैन। त्यसैले चाहिँ यहाँ चाहिँ अलिक कडाइ रूपले अहिलेसम्म विद्यालयहरू सञ्चालन नभएको हो र एउटा मोडालिटी बन्दैछ। आशा राखौँ भविष्यमा यसबाट केही रिजल्ट आउँछ।
सडक विस्तार र बजार व्यवस्थापनलाई कसरी लिनुहुन्छ?
अब ट्रेडिसनल सोचका हामी छौँ र यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित रूपले, अब बजारै रहेन भने बाटो मात्रै चौडा गरेर के गर्नुहुन्छ? स्विजरल्यान्डमा पनि त 20 फिटको बाटो छ, जापानमा पनि 20 फिटको बाटो छ नि, तर क्राउड छैन भनेपछि व्यवस्थापनको पाटोमा तपाईँ गाडी किन्न चाहिँ छुट दिएको त्यही गर्ने, अनि यता बाटो चौडा गरेको गरे भनेर त्यो क्राउड घट्छ? नीति बनाउनुपर्छ र यसमा चाहिँ इनरुवा नगरपालिकाले ठोस नीति बनाएर अगाडि बढ्दैछ। आशा राखौँ बाइपास बाटोहरू बनाएर तपाईँलाई चाहिँ यो क्राउडलाई घटाउने, ट्राफिक जामहरूलाई हटाउने र बजार व्यवस्थापनमा चाहिँ तपाईँलाई चाहिँ एउटा नयाँ किसिमको नीति बनाएर जसले बजार सुन्दर पनि देखियोस्, व्यापार पनि प्रवर्धन होस्। व्यापार छैन इनरुवामा, तपाईँलाई डुम्राको मान्छे झुम्का जान थालेको छ, दक्षिण बेडको मान्छे तपाईँलाई विराटनगर पुग्ने गरेको छ, हरिपुर शिवपुरको मान्छे तपाईँलाई उता भीमनगरतिर गएर जहाँ सहुलियत हुन्छ जान्छ। त्यसकारण बजार प्रवर्धन चाहिँ छैन इनरुवामा, व्यापार घटिरहेको अवस्था छ। चिन्ताको विषय त्यो हो। ठुला ठुला सटर बनाउने, कम्प्लेक्स बनाउने भन्दा पनि हाम्रो व्यापार कतिको भइरहेछ, त्यसकारण चिन्ताको विषय त्यो छ। त्यसकारण लिङ्केज रोडहरू जुन थपिएका भिडिसीहरू वार्ड भएर इनरुवामा आएको छ, त्यो र सदरमुकामको पुरानो बजारसँग चाहिँ लिङ्केज बाटोको सुविधा भयो, भ्याकलको सुविधा भयो र आकर्षण दिन सक्यो भने पक्कै पनि बजार व्यवस्थापन र प्रवर्धन हुन्छ। यो क्षेत्रमा एउटा प्लानिङ गरेर काम गर्दैछु।
अघि फेरि म कृषिकै जोड्न चाहेँ। अस्ति जुन तपाईँहरूले पहिलो दोस्रो परिषदमा कुरा गर्नुभएको थियो जलपापुर क्षेत्रदेखि लिएर डुम्रासम्मको यो कृषि क्षेत्रको पकेट क्षेत्रको बारेमा, त्यो कार्यान्वयन भइराखेको छैन, के छ यसपटक?
होइन, अब हामी प्रयास गरेर यो महामारीले गर्दा हो, अहिले बजेट एकदम ढिलो आएको छ, अब थोरै पैसा पठाएको छ सरकारले पहिलो किस्ताको रूपमा। अब विकास निर्माणको काम गर्ने कि कृषिको काम गर्ने कि त्यो मेलो नै पाइरहेको छुइनँ होइन। कार्यपालिकामा छलफल हुँदैछ, यसलाई अगाडि किसानलाई चाहिँ अगाडि बढाएरै लान्छौँ हामी।
अन्त्यमा यो कर्मचारी जुन छ नि करार कर्मचारीहरू, यसको म्याद थप भएको छैन, कामलाई निरन्तरता दिएको अवस्था छ, उनीहरूको म्याद थप स्थिति के छ?
होइन, हामीले अफिस नआउनु भनेर चिठी पठाइदिएको छौँ होइन। अब आफ्नै मनले आएर तपाईँ काम गर्नुहुन्छ भने तपाईँको जिम्मा हामी छैनौँ।
कतिजना त्यस्तो छ?
अब त्यो होला, अब जतिसुकै छ। मैले चाहिँ प्रष्ट रूपले जतिजना चाहिँ 2074 सालमा हामी निर्वाचित भएर शपथ ग्रहण खाएको दिनदेखि अस्तिसम्म नियुक्ति भएका सबैलाई हामीले चाहिँ नआउनुहोस् भनेको छ होइन। अब आफ्नै मनले तपाईँ आउनुहुन्छ भने त्यसको जिम्मेवारी हाम्रो होइन। र प्रशासनले सबै कुरो नेतैले हेर्ने, चेकमा मेरो साइन चल्छ, दोष मात्रै लगाएर हुन्छ? चेकमा त लेखा अधिकृत र प्रशासक अधिकृतको साइन चल्छ नि त। प्रशासन, म प्रशासकीय पहिला कार्यकारी अधिकृत भन्थ्यो, अहिले कार्यकारी म छु, मेयर उपमेयर, उपमेयर पनि होइन मेयर र हाम्रो कार्यपालिका हो कार्यपालिका भने उसलाई प्रशासन हेर्ने जिम्मा दिएर प्रमुख प्रशासकीय अधिकृत भनेर पठाएको छ भने उसले व्यवस्थापन गर्नु पऱ्यो नि। राम्रो काम जति चाहिँ सबै अरूले गर्यो, नराम्रो काम जति चाहिँ सबै मेयरले गर्यो भनेर हुन्छ? एक रुपियाँ पैसा पनि तलब पाउँदैन।
भनेपछि यसमा चाहिँ जुन उनीहरू काम गर्न आइराखेको छ भने पनि भएन।
त्यो हामी जिम्मेवारी छैन। अब पब्लिकको हिसाबले एनी टाइम तपाईँ पनि आउनु पाउनुहुन्छ, अरू पनि आउनु पाउँछ, त्यही होला, पब्लिक आएको होला होइन। या चाहिँ कर्मचारीको रूपमा उहाँहरूको कुनै जिम्मेवारी छैन र कुनै दायित्व हामीसँग छैन।
अन्त्यमा नगरवासी र हाम्रो देशभरिको पाठक श्रोताहरूलाई के भन्नुहुन्छ?
नगरवासी आज धेरै शुभ साइड भयो। जय कृष्णजी, तपाईँलाई पनि धन्यवाद। र नगरवासीलाई अब आउने चाडपर्व जुन चाहिँ हामी कोभिड-19 कोरोना भाइरसको महामारीको बिचमा मनाउँदैछौँ, सजग भएर व्यवस्थापन गरेर र चाडबाडलाई चाहिँ यो महामारी फैलिने बाटो नबनाउनु आग्रह गर्दै सीमित साधन स्रोतका साथमा मान्छे खान पाएका छैनन्, मान्छे पढ्न पाएका छैनन्, मान्छेले उपचार पाएका छैनन्। तपाईँसँग घरमा अन्न छ, जोहो छ, पैसा छ, तपाईँ खानुहुन्छ, छिमेकी भोकै छ। त्यसकारण यस्तो तरिकाले चाडबाड मनाउँ कि आफू खाँदै गर्दा अरूको आँखामा आँसु नपरोस्। मा भवानीले, दुर्गाले नगरवासीको, देश विदेशमा रहेका नेपाली दाजुभाइको, इनरुवावासीको, अग्रजहरूको सुस्वास्थ्य दीर्घायु को म कामना गर्छु। मा भवानीले, दुर्गाले रक्षा गरून् भन्दै विजयादशमीको शुभकामना दिन चाहन्छु तपाईँलाई पनि, नगरवासीलाई पनि। र धैर्य धारण गरेर महामारीसँग पनि लडौँ र हामीले गरेको काम, गलत कामको चाहिँ तपाईँले चाहिँ विरोध गरिदिनुपर्छ, हामीलाई सजग गराइदिनुपर्छ, सही कामको सपोर्ट गरिदिनुपर्छ र तपाईँले बनाएको जनप्रतिनिधि हामी भएकोले हाम्रो हौसला बुलन्द गरिदिनुपर्छ, हाम्रा कुरा सुनिदिनुपर्छ भन्दै विजयादशमीको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, जय नेपाल।
धन्यवाद।